कुनै पनि खोज तलास अन्त के अरे ऊ चाहिँ साथीहरूले साथ सहयोग दिन खोज्नु भएन र अहिले सरकार गठनको लागि अगाडि बढ्नुभयो है।
जेनजी असली घाइते हुने अरू, गोली खाने अरू, अनि अर्काको नाम हाल्ने हो यसरी। त्यो अरूलाई नसोधिकन हाल्न त पाइँदैन नि त। नेपालभरि चलेको थियो कि हामी स्टुडेन्ट ग्यादरिङ गर्छौँ न कि प्रोटेस्ट गर्छौँ। हो, यो न्यारेसनको हिसाबले चलिरहेको मान्छेलाई हामीलाई डिओको पर्मिट चाहिँदैन थियो। सो डिओको पर्मिट आवश्यकता नभएपछि त्यो स्टुडेन्ट ग्यादरिङमा अब जोसुकै आओस्, एनजिओ आओस् या जेसुकै आओस्, अब तिनीहरू आए कि नआए नि फरक केही पर्नेवाला थिएन, त्यो जसरी पनि चल्नेवालै थियो। तर यहाँ घुसपैठीहरू आइदिए, जुन त्यो नहुनुपर्ने थियो त्यो कामहरू गरिदिए। मैले आफ्नो सोसियल मिडियामा पहिल्यै प्रोटेस्ट हुनुभन्दा अगाडि नै, ग्यादरिङ हुनुभन्दा अगाडि नै हालेको छु कसरी हामी यो ग्यादरिङलाई सक्सेसफुल गर्न सक्छौँ, कसरी हामी ग्यादरिङ गर्छौँ। तर बिचमा अनैतिक अदृश्य शक्तिहरू आएर अब हमला गर्ने, यताउति पुलिसहरूलाई तोडफोड गर्ने, पुलिसहरूको सम्पत्ति, राष्ट्रिय सम्पत्ति तोडफोड गर्ने गरियो। त्यसले गर्दाखेरि चाहिँ अझै बल्झियो कि।
त्यो भरपर्दो तपाईँहरूको सञ्जालै भएन क्या, को टिम कहाँ छ, को टिम कहाँ छ, त्यसलाई
अहिले के भयो, हामी डिस्कर्डमा बस्दै गर्दाखेरि हामी लगभग लगभग 12-13 घन्टा बस्दै गर्दाखेरि हामी छलफल मिटिङमा बस्दै गर्दाखेरि को नै यो नेतृत्व को हो भन्ने कुरा नै हामी एकअर्कामा नै धेरै कुराहरू अलमलमा परेका छौँ क्या। त्यस हुँदाखेरि हिजो हामीले जेनजी पुस्ताबाट जेनजीको आन्दोलन भनेर हामी सबैजना हुन्यौँ। आज जस्तै हुनुहुन्छ मिरज ढुङ्गाना भन्ने हुनुहुन्छ होइन, अनि चाहिँ साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ जो चाहिँ संयोजकत्व हुनु गर्नुभएको थियो पहिला जुन व्यक्तिहरू हुनुहुन्छ, आज उहाँहरू चाहिँ
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
यस विषयमा चाहिँ कुनै पनि खोज तलास अन्त के अरे ऊ चाहिँ साथीहरूले साथ सहयोग दिन खोज्नु भएन र अहिले सरकार गठनको लागि अगाडि बढ्नुभयो है। ठिकै छ, अहिले पछि मसँग अहिले भिडियो यहाँ अलिक चलेन, म अहिले एकछिनमा यहाँ त चाहियो भने म देखाइदिन्छु।
कस्तो भएको थियो भन्दाखेरि म पार्लियामेन्टको बिचमा थिएँ, पछाडिको ब्ल्याक पार्लियामेन्टबाट अगाडि, म पछाडि पार्लियामेन्टबाट देखाइदिनु होला, पछाडि पार्लियामेन्टबाट आउँदै थिएँ अगाडि फ्रन्ट लाइनमा बसेर सबैलाई बस बस सबैजना हल्ला नगर, ढुङ्गा मुढा नहान, हामी बसेरै बरु शान्तले एकछिन प्रोटेस्ट गरौँ, शान्त हुन्छ माहौल भनेर गरिरहेको थिएँ। त्यही बेलामा अगाडि जाँदा जाँदै ठ्याक्कै कस्तो रेन्ज थियो भन्दाखेरि गेट एउटा थियो यहीँ अलिक नजिकै गेट थियो, त्यो पछाडिको पार्लियामेन्टको गेटभित्रबाट पुलिसले गन राख्यो। म चाहिँ रोडको बिचमा थिएँ कि बिचको लेनको बिचमा भनौँ न त्यहाँ थिएँ। त्यसपछि ठ्याक्कै भित्रबाट टार्गेट गर्ने बित्तिकै सुट गरेको, अलिक डिस्टेन्स चाहिँ जस यहाँदेखि त्यही पछाडिसम्मै थियो भनौँ न, त्यस्तो डिस्टेन्स थियो। जेनजी असली घाइते हुने अरू, गोली खाने अरू, अनि अर्काको नाम हाल्ने हो यसरी। त्यो अरूलाई नसोधिकन हाल्न त पाइँदैन नि त।
अनि विरोध त सुदन गुरुङले पनि विरोध गरेको पाइयो होइन, प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ उहाँले पनि।
पाइयो हजुर। अब त्यो बारे मलाई केही थाहा भएन, उहाँले अब किन राख्नुभयो र फेरि किन विरोध गर्नुभयो, त्यो उहाँको इच्छा हो।
तपाईँहरूसँग चाहिँ सुदन गुरुङले चाहिँ कोअर्डिनेसन गर्नुभएको छैन?
यस्तो कोअर्डिनेसन हामीसँग कस्तो, अब उहाँ एनजिओ खोल्नु भएको, म अरू मान्छेको नाम लिन मन लाग्दैन खासै है, त्यस यो कुरामा चाहिँ नकोटाउनु होला।
उहाँलाई थाहै छैन। सरले किन बोल्नु पाइँदैन यार, प्रेसले चाहिँ सरले बोल्नै पाउँदैन। हिजो र यहीँ बोल्यो
तर म के भन्छु भन्दाखेरि उहाँ एनजिओको हैसियतले आउनुभएको थियो, एउटा भोलिन्टियरिङको हिसाबले आउनुभएको थियो।
अनि किन सोधेन त?
यहाँ रियलमा प्रोटेस्ट भन्दा पनि स्टुडेन्ट ग्यादरिङ भनेर गइरहेको थियो कि हामी, न कि प्रोटेस्ट। यो न्यारेसन वर्ल्ड नेपालभरि चलेको थियो कि हामी स्टुडेन्ट ग्यादरिङ गर्छौँ न कि प्रोटेस्ट गर्छौँ। हो, यो न्यारेसनको हिसाबले चलिरहेको मान्छेलाई हामीलाई डिओको पर्मिट चाहिँदैन थियो, डिओको पर्मिट आवश्यकता थिएन। सो डिओको पर्मिट आवश्यकता नभएपछि त्यो स्टुडेन्ट ग्यादरिङमा अब जोसुकै आओस्, एनजिओ आओस् या जेसुकै आओस्, अब तिनीहरू आए कि नआए नि फरक केही पर्नेवाला थिएन, त्यो जसरी पनि चल्नेवालै थियो। तर यहाँ घुसपैठीहरू आइदिए, जुन त्यो नहुनुपर्ने थियो त्यो कामहरू गरिदिए। मैले आफ्नो सोसियल मिडियामा पहिल्यै प्रोटेस्ट हुनुभन्दा अगाडि नै, ग्यादरिङ हुनुभन्दा अगाडि नै हालेको छु कसरी हामी यो ग्यादरिङलाई सक्सेसफुल गर्न सक्छौँ, कसरी हामी ग्यादरिङ गर्छौँ। तर बिचमा अनैतिक अदृश्य शक्तिहरू आएर अब हमला गर्ने, यताउति पुलिसहरूलाई तोडफोड गर्ने, पुलिसहरूको सम्पत्ति, राष्ट्रिय सम्पत्ति तोडफोड गर्ने गरियो। त्यसले गर्दाखेरि चाहिँ अझै बल्झियो कि।
साहिलजी, तपाईँलाई एउटा प्रश्न के छ भने जुन आजको परिस्थिति निर्माण भयो त्यसमा जेनजेडहरूको महत्त्वपूर्ण भूमिका छ, तर अहिले पछिल्लो चरणमा आइसकेपछि जेनजेडहरूबीच नै एक खालको मतभेद देखियो र यसमा के देखियो भने घाइते जो फिल्डमा योद्धा हुनुहुन्थ्यो उहाँहरूलाई समावेश नगरेको भन्ने छ र अब सम्पूर्ण जेनजेडहरूलाई चाहिँ कसरी जान आग्रह गर्नुहुन्छ?
हजुर हजुर। अब हामी पनि अब सबै जेनजीहरूलाई चाहिँ अब भेटेर उहाँसँगै सल्लाह गर्नुपर्ने छ, सबै जेनजीहरूसँग कुरा गर्नुपर्छ, नत्र यो आफैले डिसिजन लियो भने यो अझै मतभेद बढ्नेवाला छ कि।
अहिले हाम्रो विशेष कुरा भनेको अहिले यो अन्तरिम सरकारमा हाम्रो।
पहिलो कुरा भनेको के हो भने हामी यो सरकारले सकेसम्म कसरी सफलतापूर्वक हामी गरेर उपनिर्वाचनमा गएर हामी देशलाई एउटा निकास दिने भन्ने ठुलो कुरा हो। त्यसो हुँदाखेरि म जेनजी पुस्ता साथीहरूलाई जो घाइते हुनुहुन्छ, जो मृतक साथीहरू हुनुहुन्छ, आउनुहोस् तपाईँ हामी सँगै हातमेलो गरौँ, यो विषयमा गम्भीरतापूर्वक छलफल गरौँ। आगामी दिनमा हामीले कसरी चाहिँ अब जेनजी पुस्तादेखि लिएर अब अल्फा बिटा पुस्ताहरू आउँदैछन्, त्यो हुँदाखेरि हामीले अबको कुरा भनेको हामीले देशलाई निकास गर्नुपर्नेछ, विकास गर्नुपर्नेछ, देशलाई स्थायित्व दिनुपर्नेछ। यस विषयमा तपाईँ हामी सबैजना नागरिक समाजदेखि लिएर हरेक हरेक व्यक्तिदेखि लिएर जोसुकै हुनुहुन्छ सबैजना हामी हातमेलो गरौँ। अब हामी जुट्ने समय होइन, हामी एकअर्कामा हातमेलो गरेर अगाडि बढ्ने समय हो। त्यसो हुँदाखेरि सबैजनालाई आह्वान गर्न चाहन्छु, हामी एकताबद्ध भएर हिजोको हामीले घाइते साथीहरूको शोकलाई, हामीले मृतक साथीहरूको चाहिँ योगदानलाई चाहिँ हामीले अब देश निर्माणको लागि अगाडि बढ्नुपर्नेछ। त्यसो हुँदाखेरि हामी सबैजना एकताबद्ध हुनु जरुरी छ भन्न चाहन्छु। हस्, धन्यवाद।
अरू के प्रश्न?
धेरै जेनजीहरू हुनुहुन्छ होला नि त, जसले चाहिँ तपाईँहरू सामु कुरा राख्न मन होला उहाँहरूको पनि होइन।
हजुर
अनि उहाँहरूले चाहिँ अब कसरी राख्ने त, हजुरहरू सामु कसरी आइपुग्ने त भन्ने प्रश्नहरू पनि आउन सक्छ। कति जेनजीहरूको कुरा सुनेकै छैन, कतिले चाहिँ अब कुरा राख्छु भन्दा भन्दै पनि अब कहाँ राख्ने कसरी राख्ने भन्ने कुरा पनि थाहा छैन।
हजुर,
तपाईँहरू सामु चाहिँ कसरी जोडिने त उहाँहरू?
अब हामीले जसरी यो ग्यादरिङ सम्मेलन गऱ्यौँ नि, सोसियल मिडियाको प्रयोग गऱ्यौँ नि, अब हामी सोसियल मिडियाकै प्रयोग पनि गर्छौँ। जसरी हुन्छ, अब एक्ज्याक्टली यही वेमा चाहिँ भन्दैनौँ, तर कसरी हुन्छ हामी सोसियल मिडियाकै थ्रु अब गर्छौँ। जे गर्नु छ, एउटा डिस्कर्डबाट प्रधानमन्त्री छानिन्छ, हामी त्यो एउटा जेनजीको सोचहरू विचारहरू हामीले राख्न सक्दैनौँ। र
त्यो भरपर्दो तपाईँहरूको सञ्जालै भएन क्या, को टिम कहाँ छ, को टिम कहाँ छ, त्यसलाई समस्या भयो नि त।
यस्तो भयो अहिले के भने हामी डिस्कर्डमा बस्दै गर्दाखेरि हामी लगभग लगभग 12-13 घन्टा बस्दै गर्दाखेरि हामी छलफल मिटिङमा बस्दै गर्दाखेरि को नै यो नेतृत्व को हो भन्ने कुरा नै हामी एकअर्कामा नै धेरै कुराहरू अलमलमा परेका छौँ क्या।
हजुर।
त्यसो हुँदाखेरि हिजो हामीले जेनजी पुस्ताबाट जेनजीको आन्दोलन भनेर हामी सबैजना हुन्यौँ। आज जस्तै हुनुहुन्छ मिरज ढुङ्गाना भन्ने हुनुहुन्छ होइन, अनि चाहिँ साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ जो चाहिँ संयोजकत्व हुनु गर्नुभएको थियो पहिला जुन व्यक्तिहरू हुनुहुन्छ, आज उहाँहरू चाहिँ एउटा चाहिँ साधारण जीवन हामीले जुन उद्देश्यका लागि गरेका थियौँ नि त्यो उद्देश्य आज हामीले पुरा गरेको छौँ। हामी नर्मल लाइफ जिउन चाहन्छौँ। हिजो आन्दोलन एउटा किसिमको उद्देश्यले गरेको थियो, त्यो उद्देश्य आज हामी यो सरकारले पुरा, अन्तरिम सरकारले पुरा गर्नेछ भन्ने आँटेको छ। त्यो सरकारलाई पुरा गर्न दिनुपर्छ। हामी त्यसमा साथ सहयोग गर्छौँ र सरकारले अन्तरिम सरकारका प्रधानमन्त्रीज्यू लगायत त्यहाँ चाहिँ सहकार्य गर्नुहुने विभिन्न व्यक्तिहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। आज जो चाहिँ मन्त्रीहरू चाहिँ आज सफर खानुभएको छ उहाँहरूलाई समेत चाहिँ हामीसँग पनि चाहिँ यहाँले के जिज्ञासा, अब घाइते परिवारहरू कतिजना चाहिँ अहिले पनि हस्पिटलमा हुनुहुन्छ। मसँग अहिले लगभग 12-13 जना साथीहरू चाहिँ मसँग जोडिनु भएको छ, घाइतेहरू नै हुनुहुन्छ। उहाँहरू हस्पिटलमा 8-10 जना हस्पिटलमा हुनुहुन्छ भने अन्य साथीहरू चाहिँ घरमा रेस्टमा बस्नु भएको छ, खुट्टामा गोली लागेर हिँड्न नसक्ने स्थिति छ घरतिर। त्यसमा चाहिँ आशिका तामाङ दिदीले पनि चाहिँ धेरै सहयोग उहाँहरूलाई, मैले चाहिँ उहाँलाई चाहिँ दिदीलाई भनेर चाहिँ उहाँले पनि त्यो विभिन्न ठाउँमा चाहिँ लाइक हुन्छ नि अब सेवा गरिराख्नु भएको छ। र यस्तो समयमा हामी यस्तो विकट समयमा हामीले एकअर्कालाई साथ सहयोग दिनु नै आवश्यक छ र उहाँलाई जोडिनु यहाँ रिपोर्टर्स क्लबमा आउनुभयो भने रिपोर्टर्स क्लबबाट पनि हामी को हो कस्तो हो भन्ने कुरा यहाँ दाइहरूलाई पनि हामी जानकारी दिनेछौँ। त्यो हुँदाखेरि उहाँले यहाँ आएर सम्पर्क गर्नु पनि सक्नुहुन्छ।
हाम्रो देशमा अहिले पनि जति पनि यो माग जुन छ नि, यो रिभोल्युसन आएपछि गरेको माग हो नि त, होइन? हाम्रो के सोच थियो भन्दाखेरि आन्दोलन गर्दाखेरि एउटा इन्डिपेन्डेन्ट नेता हाम्रो लागि, अब जो पनि हुन्छ त्यो इन्डिपेन्डेन्ट नेता होइन, उहाँलाई चाहिँ जसरी हुन्छ निर्वाचित गर्ने हाम्रो उद्देश्य थियो। अब त्यस्तै गरी जनताले चाहिँ एउटा प्रधानमन्त्री, इलेक्टेड प्राइम मिनिस्टर राख्ने चाहिँ कुरो हो यो हाम्रो।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।